आइफोन युजरहरूको लागि एकदम सूचनामूलक भिडियो छ, पुरा सुन्नुहोला र सेयर पनि गर्नुहोला, तपाईँको साथीहरूको पनि यस्तो समस्या हुनसक्छ। अब कतिले भन्नुहुन्छ, धेरैजनाले सिकाउनुहुन्छ, आइफोन 80% भन्दा माथि चार्ज गर्नै हुँदैन भन्नुहुन्छ। हेर्नुहोस् है, कतिले अनि त्यस पछाडि कतिले भन्नुहुन्छ 70 भन्दा माथि गर्नु न, कतिले 90 भन्दा माथि गर्नु न, कतिले 95 मात्रै चार्ज गर्नुपर्छ। लिमिट राखिदिनुहुन्छ, कहिले तपाईँको 80मा राख्नुहुन्छ, कहिले यसरी राख्नुहुन्छ, लिमिट राख्नुहुन्छ। तर यसमा म के भन्छु भने चार्जरमा लिमिट राखिराख्नु पर्दैन। चार्जिङमा तपाईँको यहाँ छ, तपाईँको 100 छ, 95 छ, 90 छ, 85 छ, 80 छ, यसमा लिमिट केही पनि राख्नु पर्दैन। तपाईँले चार्ज गर्नुहोस्, 100 गर्नुहोस्। यो 80 गरे, 85 गरे, 90 गरे, 95, 100% चार्ज गर्नुभयो भने तपाईँले 80%सम्म आउँदाखेरि चलाएको चलाइ गर्नु भने 2 घन्टा टाइम लाग्छ तपाईँलाई ठुलो मोबाइलहरूको। अनि तपाईँको 80%मा चार्ज गरिदिनु भयो भने अनि तपाईँको एकदम बिजी मोबाइल हुन्छ भने तपाईँको यो 50% आउन त तपाईँको डेढ घन्टा 2 घन्टामा आइहाल्छ। अनि तपाईँले चार्ज गर्नै पर्ने हुन्छ, झन् तपाईँको मोबाइललाई लोड पर्छ। 100% चार्ज गर्नुहोस्। त्यस पछाडि चार्जरले चार्ज गर्दा चाहिँ राम्रो ओरिजिनल जेन्युन चार्जरले गर्नुहोस्, बरु रातभरि चार्जमा नहाल्नुहोस्। यो आइफोनहरू के हुन्छ, जेन्युन चार्जर छ भने रातभरि हाल्यो भने केही पनि फरक पर्दैन। हाम्रो नेपाल जस्तो देशमा चाहिँ कहिले कहिले ओभर भोल्टेजहरू आउन सक्छ, त्यो बेलामा सर्ट भइदिन सक्छ, त्यो बेलामा मोबाइलै सर्ट हुनसक्छ। त्यही भएर बरु रातभरि नराख्नुहोस्, बिहान 3-4 बजीतिर उठेर बरु चार्जमा राखिदिनुहोस् कि तपाईँ यो बिउजेपछि मोबाइल चार्जमा हालिदिएर अरू अरू काम गर्नुहोस्, त्यसो गर्न सक्नुहुन्छ। र मुनिमा कतिमा ल्याउने त? मुनिमा 20% भन्दा तल ल्याएर चार्ज चलाउँदै नचलाउनु। तपाईँलाई सामान आवश्यकता परिरहेको छ, अभर परिरहेको हुन्छ अनि तपाईँलाई 20% भन्दा तल आएपछि म चार्जै गर्दिनँ भन्ने भएन। त्यही टाइममा ट्याक्क चार्ज गर्न नपाउनु ल। तपाईँले आइफोनमा ब्याट्री त्यति धेरै टिक्दैन। तपाईँले 10% 5%सम्म ल्याएर चलाउँदा पनि केही पनि फरक पर्दैन यसमा केही पनि। म उदाहरण म छु, लगभग मेरो कल भनेको 400 क्रस कल दिनको आउँछ, म्यासेज त्यति नै आउँछ, हरेक कुरा तपाईँको मल्टिमिडियामा तपाईँ रिप्लाई मैले दिनुपर्ने हुन्छ। त्यही भएर मेरो 300, लगभग 300 चोटि चार्ज गरेपछि बल्ल 100 प्लस 99 हुन्छ। मैले 100 पनि चार्ज गर्छु, त्यसमा 80मा लिमिट पनि रहेको छैन, 90मा लिमिट पनि रहेको छैन, 95 लिमिट रहेको छैन। तर धेरैजना बार्ने साथीभाइहरूले उहाँ 80मा राख्नुभएको हुन्छ, तर उहाँको 150, 200 चोटि 400 चार्ज नगरिकन 99मा आइसकेको हुन्छ। यसलाई कतिको चलाउनु छ, पुरै त्यसैबाट लाइभ बस्ने, पुरै गर्ने, त्यसो गर्नुभयो भने तपाईँले जतिसुकै लिमिटमा राखे पनि मोबाइललाई लोड दिए अनुसार मोबाइलले कति चाहिँ तपाईँको खपत गर्छ, कतिको तपाईँको ऱ्यापिडली पर्छ, त्यसमा कति फोन आउँछ, कति के हुन्छ, त्यो अनुसार तपाईँको त्यसलाई असर गरेको हुन्छ। चार्ज तपाईँले 80 गर्नुहोस्, 70 गर्नुहोस्, 90 गर्नुहोस्, 95 गर्नुहोस्, त्यसले त केही डिटरमाइन गर्दैन। यो मोबाइलमा चार्ज गर्ने भनेको 100 चार्ज गर्ने हो र मुनिमा 5-10%सम्म आउँदाखेरि चलाउँदा पनि केही पनि फरक पर्दैन। सकेसम्म जिरो नबनाउनुहोस्। र म चाहिँ पावर ब्याङ्कले चार्ज गर्दिनँ। मेरो मोबाइलको मेरो एउटा मेन राम्रो पक्ष भनेको भने पावर ब्याङ्कले चाहिँ कहिले पनि चार्ज गर्दिनँ। र तपाईँको मैले बिचमा यो मैले 17 प्रो म्याक्स पनि दुईपल्ट लगभग लगभग चार्ज गर्नै पर्छ, नगरे मलाई पुग्दैन। त्यही भएर तपाईँले तल जिरै बनाएर नगर्नुहोस्, 5-7% हुँदा केही पनि फरक पर्दैन र माथि 100 गर्नुहोस्। राम्रो चार्जर छैन भने चाहिँ रातभरि चार्ज नहाल्नुहोस्, त्योभन्दा बाहेक अरू गर्नु भने केही पनि फरक पर्दैन। र फरक फरक मान्छेले फरक फरक तरिकाले आफ्नो भ्युजको लागि के को लागि भन्नुभएको हुन्छ, तर हामी त युज गर्ने हो, मोबाइलै बेच्ने हो, आइफोनै बेच्ने हो, अरूको भन्दा कम बेचेको छैन, त्यो हिसाबले तपाईँलाई भन्ने हो। हामीसँग धेरै प्र्याक्टिस दिनदिनै तपाईँको धेरै धेरै अब कस्टमर पनि आउनुहुन्छ, त्यो हिसाबले पनि तपाईँलाई मैले भन्दैछु मेरो अनुभव र गर्नुपर्ने के गर्नु नपर्ने के तपाईँलाई भन्दैछु है त हजुरहरू।